सुत्छ ल। अब यसले पोल लाउँछ यहाँ सुन्नु नि, के भयो भन न, कसले कसले भन न, कसरी खाइदिँदैछ। आम्मामामामा, उसलाई हेर्नुहोस् न, ऊ बगाउँदैन। नम नम। यहाँ कति राम्रो देखेको क्या, oh my God है। अब आऊ भाइ,
ए हुन्छ, चप्ली खोलेर जानु।
हिल जुत्ता लाएर पनि
अप्ठ्यारो छैन।
यो आइपुगे है, आइपुगे। हेलो साथीहरू, नमस्ते, welcome back to Nankan official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ बिहानी, नयाँ दिन अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा न्यानो अभिवादन, साथै साउनको सोमबारको धेरै धेरै शुभकामना। आज तेस्रो हप्ता रहेको छ। सो साथीहरू, साउन पनि बिस्तारै बिस्तारै गर्दै तेस्रो हप्ता बितिसकेको छ है। आज चाहिँ मेरो व्रत हो साथीहरू, त्यही भएर म चाहिँ नुहाएर अब छिटो छिटो खाना बनाइदिँदैछु। के गर्नु साथीहरू, व्रत भनेर चाहिँ घरमा उप्पर खुटी लाएर बस्नु चाहिँ मेरो चान्सै छैन, किनभने चाहिँ जोगु, जोगुको पापा, जोगुको दादा घरमा सबैजना छोरा मान्छे, छोरा मान्छे। अनि बाबु स्कुल गइसकेछ, बाबुको पापा दोकान खोल्नुको लागि दोकान गइसकेछ, जोगु चाहिँ घर रुङ्ने है, घर बुढो पर्छ कि जोगु चाहिँ। अनि सो उहाँहरूको लागि चाहिँ मैले एक्स्ट्रा खानेकुरा भोजन मैले रेडी गर्नै पर्ने हुन्छ है। म चाहिँ उहाँहरूको लागि चाहिँ खाना बनाइदिँदैछु साथीहरू। अरूभन्दा पनि अरूले खाओस् नखाओस् केही छैन, अरू त होटल गएर पनि खान्छ ओर्छ, मेरो जोगु चाहिँ एकदमै बिजोग हुन्छ कि। तर जोगुको पनि आजभोलि चाहिँ मलाई एकदम ढुक्क भइरहेको छ साथीहरू, किनभने चाहिँ ऊ चाहिँ धेरै मोटाएको छ नि त हो। अनि त्यही भएर चाहिँ डक्टरले पनि अब जोगुको लागि चाहिँ डाइटिङ सुरु गरिदिनुहोस् म्याम, नत्र भने धेरै बाँच्दैन है तपाईँको जोगु भनेर चाहिँ भनिसकेको छ। त्यही भएर एकदमै पिर लाग्यो मलाई चाहिँ होइन। अनि जोगुको लागि चाहिँ अब खाना एकदमै कट गरिदिइसकेँ। दुध पनि उसलाई 1 लिटर थियो, अहिले हाफ लिटर मात्रै गरिदिएको छु। अनि खाना एकदमै दाल भात घिउ कट गर्दै, आलु कट गर्दै होइन। अब उसलाई चाहिँ न्युट्रेला फ्रुटहरू, बाहिरको फ्रुटहरू होइन, अनि के पऱ्यो त्यो मटरको कोसाहरू हो, त्यस्तोहरू मात्रै दिने भनेर चाहिँ अब 1 महिना जस्तो त्यसरी गराइदिनु पऱ्यो भनेर चाहिँ जोगुको लागि पनि खाना रेडी गर्दैछु, जोगुको पापाको लागि पनि। सो आउनुहोस् मसँग एकछिन किचनमा। म किचनमा पसिसकेपछि साथीहरू यस्तै ल्याङफ्याङै हुन्छ है। अनि सम्झना रिसाउँछ मसँग। सो चना मटर यो चाहिँ बाबुको पापाको लागि, यो चाहिँ जोगुको लागि न्युट्रेला, अनि यो बाबुको पापाको लागि हो नि। यो चाहिँ भेनाले एकदम मिठो गरेर खाइसिन्छ कि भेजमा। के छ भन्दाखेरि जोगुको लागि मटर कोसा पाकिसक्यो है। यसरी चाहिँ साथीहरू मेरो किचनमा चाहिँ खानेकुराहरू फटाफट रेडी भइसकेको छ। सो म चाहिँ छिटो छिटो पकाएर चाहिँ आज चाहिँ मैले जल चाहिँ हाम्रो शिव-झट्टाबाट ल्याएर चढाउने निर्णय गरेको छु। अनि लास्ट सोमबार चाहिँ म कोशी गएर चाहिँ जल ल्याएर आउँछु भनेर चाहिँ सोचिराखेको छु होइन। सुरु सोमबार यहाँनिर धारामा आउने पानी चढाएँ, सेकेन्डचोटि मैले दुध चढाइसकेँ होइन। अब आज चाहिँ मैले शिव-झट्टाको पानी ल्याएर चढाउने विचार गरेको छु। लास्ट सोमबार चाहिँ मैले कोशीबाट लिएर आएर चाहिँ जल चढाउने भनेर चाहिँ उयो गरिराखेको छु। म चाहिँ साउन एकदमै मान्छु है साथीहरू, म महादेवको एकदमै ठुलो भक्त है, त्यही भएर म साउन एकदम मान्छु। डन साथीहरू, जोगुको खाना आयो। जोगुको खाना चाहिँ मैले यसरी प्रिपेयर गरिदिएको छु होइन। सिर्फ यो न्युट्रेला अनि यो के पऱ्यो मटर कोसा होइन, यति नै खुवाइदिन्छु, किनभने चाहिँ उसलाई चाहिँ डाइटिङमा चाहिँ ओभर पेलाउनु रुँदैछ। के भयो जोगु? सो अब यो जोगुलाई खुवाइहालेपछि चाहिँ मलाई ढुक्क हुन्छ कि अरूले त आफू आफू पस्केर पनि खाइहाल्छ होइन। ल ल ल, भोक लाग्यो, लु खाऊ। ए हातले खाऊ। म कसरी खाएको नि? लु खाइहाल, तिमीले खायौ भने मलाई पनि ढुक्क हुन्छ क्या। यसले खाइहालेपछि मलाई ढुक्क हुन्छ नि त साथीहरू। तिमी हौ त, नहेर, तिमी हो त, तिमी हो, नचलाऊ है। यो खाऊ तिमी चुप लागेर, के हेरिराखेको? म क्यामेरामा गइगयो। त्यो तिमी हो क्या, तिमी हो, यो तिमी हो, बुझ्यौ? यो यसरी खाँदै गरेको ह्यान्डसम तिमी हो। हेर न, हेरेको साथीहरूले म को हो भनेर हेर्दैछ। नचलाउ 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 न, यहाँ खाऊ तिमी, यो खाऊ, लु खाऊ।
ल छिटो छिटो तिमीले खाइहाल्ौ, मलाई ढुक्क हुन्छ। तिमी आऊ। आमामा, कुन चाहिँ चङ्खे अर्को बाँदर ल्याएर आयो मामुले भन्दैछस् हो। उसको एप्रन पनि फोहोर पारिहाल्यो नि त साथीहरू, अनि त्यही भएर चाहिँ मैले फेरि अर्को एप्रन थिएन अनि रुमाल लगाइदिएको उसको दादाको। खाऊ छिटो, नपकाइकन खाऊ है, चिलाएछ। ल फालिदियो। ल कति ढिलो चाहिँ खाएको ल छिटो। यही हो अब भातहरू दालहरू खानु हुँदैन अरे त नि। हेर न हेरेको उसको फोटो, उसले आज आफूले आफूलाई चिनेको छैन क्या। छिटो छिटो, मलाई ढिलो भइसक्यो, यहाँ कहाँ पुग्नुपर्ने छ कि अहिले? हेरे नचला न, उसले छुनुपर्ने के क्यामेरा पनि। ल छिटो खा। पोखियो। लु छिटो छिटो, म जत्रै भइसक्यो नि। यो खाऊ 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 छिटो छिटो, मेरो भित्र सब्जी डढिसक्यो होला। छिटो गर अनि मामु जान्छु शिव-झट्टा, ल पानी लिएर आउँछु, जल चढाउनु हो कि आज मामुको व्रत हो नि त। तिमी ज्ञानी भएर बसिदिनु हाँस हाँस। घरमा घर रुङ्ने। ओ को आयो, को आयो? कोही होइन, कोही होइन हौ, कति साह्रो डराएको। मेरो लुगै मैला गर्दैछको। उसलाई रेस्ट लिई लिई होइन, जुस अनि खानेकुरा फाल्टो फाल्टै। आम्मामा उसको छ नि जिन्दगी त, के गर्नु। उसलाई खानेकुरा किन धेरै दिनुभएको भन्नुहुन्छ नि साथीहरू। अनि उसको जङ्गलको बाँदरहरू पनि आउँछ क्या साथीहरू, अनि उनीहरूलाई पनि म आधी आधी गरेर चाहिँ उसले खाइ नसकेकोहरू हो त्यस्तोहरू चाहिँ उसलाई पनि दिइराखेको हुन्छु उनीहरूलाई पनि। आज ननुहाइदिएको किनभने अलिक चिसो चिसो छ कि साथीहरू, त्यही भएर चाहिँ आज उसलाई ननुहाइदिएको। एउटा फ्रुटी चाहिँ दिएको त मनले मानेन मलाई। भात दाल अनि आलुको सब्जीहरू सबै कट अफ गरेर, घिउहरू सबै कट गरेर ओरेर गर्दाखेरि त बिचरा फेरि खिन्छ होला नि त होइन। अनि त्यही भएर चाहिँ मैले उसलाई यो एउटा फ्रुटी चाहिँ खानु दिएको। माया लाग्छ नि, उसको फेभरेटै फ्रुटी हो। अनि पहिला पहिला नखाइदिएर कस्तो हुन्थ्यो होला, बचाउनु सक्दिनँ होला भनेर अहिले धेर खाएर मोटाएर डक्टरले धरे पनि उसलाई डाइटिङ गराइदिनु है जोगुको मामु, नभए जोगु त म बाँच्दैन धेरै, तपाईँको जोगुलाई धेरै बचाउनु छ भने डाइटिङ गराइदिनु भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले न्युटेला र यसरी मिलाइदिएर उसलाई। कुरा बुझ्दैन अनि के गर्नु, यस्तो पनि हुँदो रहेछ कुरा नबुझ्ने। खाएको छ खाएको छ खाएको छ होइन, म त खानुकै लागि आएको होला हौ भावना राईको घरमा भन न। कसरी खाइदिँदैछ आम्मामामामा। उसलाई हेर्नुहोस् न, ऊ फ्रुटीहरू पनि उसलाई।
उसलाई यो पछि यो खानुपर्छ है भन्ने पनि थाहा छ। हेर्नुहोस् न, खाँदा खाँदा गरौँ अनि प्यास लाग्यो अनि आयो खानुको लागि जन्मेको मेरो जोगु सक्यो, सकेर फालेछ। ए अलिकति हल्लिएको हेर्नुहोस् न। सक्यो अब है, ल हालिदिउँ ल। के छ हौ, अलिकति रहेछ त हौ, यसो राखिदिउँ, अलिकति रहेछ हौ। खौटी गर त यहाँ, यसो गर त। आमामामामा। यो भुँडी देखाइदेऊ त अब, यो भुँडी देखाइदेऊ न साथीहरूलाई। यसरी खोइ, यसरी हो, तिम्रो भुँडी देखाइदेऊ त अब। ए मामा यहाँ हेर्नुहोस् साथीहरू, त्यसै भनेको हो। यहाँ हेर्नुहोस्, यसरी बसिदेऊ ऱ्याम। हेर्नुहोस् त साथीहरू, यो भुँडी भेष नभएर हेर्नुहोस् क्रप्ट भएको यो भेष। अनि यो भेस्ट हेर्नुहोस् त है, यो भुँडी के साह्रो हो। अनि यो गाँडमा यस्तो हालेको छ यो, होइन? बस्नु त यस्तो यस्तोमै हो, म छोड्दिनँ है, सिसाहरू फुट्छ। ल आइज भयो ल, अब तेरो गाँड पनि फुल्लियो, हेर कत्रो भयो, हेर त हो। हेर्नु न यो टेबल हल्लिएर क्या हो। भयो अब माम खाइसक्यो छाको, माम खाइसक्यो काली? कहिले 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 उता न होइन त साथीहरू। सो फाइनली साथीहरू म चाहिँ अब चाहिँ रेडी भइसकेँ। कता भने जल लिनुको लागि जाँदैछु माथि शिव-झट्टा होइन, त्यहाँबाट लिएको जल पनि यहाँनिर एकदम शुद्ध हुने गर्दछ भनेर चाहिँ मलाई अस्ति हाम्रो गाउँको उज्जवल दाई हुनुहुन्छ, मेरो जेठाजु पर्नुहुन्छ, उहाँले चाहिँ भनिसकेको थियो। सो म पनि त्यहीँ जाँदैछु, आज दाईहरूसँग पनि भेट हुन्छ होला। अनि मलाई कस्तो हाँस उठ्यो क्या साथी। आजको ड्रेस चाहिँ मेरो यस्तो येल्लो के के भन्छ साथीहरू, यो ओरेन्ज कलरको छ। सो त्यसको लागि चाहिँ ब्याङ्गल्स मैले यो लिएर आएको छु, हेर्नुहोस् होइन, यो चाहिँ म यहाँनिर लाउनेछु। मलाई एकजना बाहुन हुनुहुन्थ्यो, उहाँको कास्ट होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने यस्तो भन्नुभयो क्या मलाई हिजोको भ्लगमा। मलाई के भनेछ भने नि उहाँले साथीहरू, छ्या कस्तो सोमत नभएको राइनी अरे हो, मलाई त कस्तो सोमत नभएको राइनी भन्दै भनेको है। तर मेरो सोमत नभएको भन्दाखेरि पनि होइन, मेरो भुल त्रुटिहरू हुन्छ, मबाट के बोल्नु गल्ती भयो कि मैले के गलत बोलेँ कि, त्यसको लागि त मलाई क्षमा दिनु होला भनेर म त अलरेडी सुरुमै मेरो भ्लगमा भनिराखेको हुन्छु क्या हजुरहरूलाई होइन। त्यसरी म रिसाउने ओर्ने पनि गर्दिनँ। हजुरहरूले चाहिँ त्यो उयसमा चाहिँ सोमत नभएको कस्तो खालको राइनी भनेर चाहिँ भनिसकेको थियो। अनि त्यो भन्नु भन्दाखेरि पनि आफ्नो अब बाहुनको हिसाबले हेर्ने हो भने चाहिँ म चाहिँ हजुरको बुहारी नै पर्ने रहेछु होइन, म राईको राइनी भएर सो बुहारी नै पर्ने रहेछु। त्यही भएर चाहिँ हजुरले बरु मलाई सम्झाउँदाखेरि हुने थियो, नानी यसरी नबोल, ल छेत्री बाहुनको घरमा आएको छौ, तिम्रो बोल्ने सोमत यस्तो रहेछ, यसरी नबोल, राम्रो हुँदैन, मान्छेले राम्रो देख्दैन भनेर भन्नुभएको थियो भने राम्रो हुन्थ्यो नि त है। अनि मैले होइन, मैले त्यो भिडियोमा केही भनेको थिइनँ, एउटा के भने उहाँ त बाहुन हो नि त, त्यही भएर उहाँको घरमा चाहिँ भैँसी पाल्नुहुन्छ भनेर चाहिँ मेरो हस्बेन्डलाई भनेको थिएँ। त्यसरी अरूलाई त म त्यसरी नाम तोकेर कास्ट तोकेर कहिले पनि भनेको पनि छुइनँ, कहिले पनि भन्दिनँ कि। त्यति कुरा चाहिँ हजुरले विचार गर्नुहोस् होइन। मेरो भ्लगमा भिडियोहरूमा केहीमा पनि मैले कसैलाई पनि नराम्रो कुरा चाहिँ भन्ने कहिल्यै गरेकै छुइनँ क्या। अनि हजुरलाई नराम्रो लागेछ त्यसको लागि चाहिँ सरी होइन, एकदमै म क्षमा चाहन्छु, मैले बोल्नु जानिनँ होला, अब बोल्दा बोल्दै के के बोली पठाएँ होला, तर मेरो हस्बेन्ड र वाइफको बिचमा थियो। अनि त्यही भएर चाहिँ अब ज्यादा जस्तो चाहिँ फेरि म हाँसी मजाक गरेको हुन्छु क्या होइन, अनि हाँसी मजाक गरेको हुन्छ। अब लडाइँ झगडा भन्दा त बुढा र बुढीमा हाँसी मजाकै राम्रो हुन्छ नि त। अनि अरूलाई त म फेरि बचपना टाइपको छु भनेर पनि म कहिले नराम्रो चाहिँ भन्दिनँ नि, यति कुरा चाहिँ हजुरले पनि विचार गरिस् है। म कहिले पनि नराम्रो नभन्ने मान्छे, तर पनि अब हिजो मेरो श्रीमानलाई अब उहाँ त बाहुन हो नि त, त्यही भएर दुई चारवटा भैँसी घरमा पालिसकेको छ भनेर भन्दाखेरि हजुरलाई चित्त दुखेछ, बाहुन भन्दाखेरि नरिसाइदिनु होला, माफ गर्नु होला होइन। मलाई चाहिँ फेरि जति राइनी जे भन्दाखेरि हुनुहुन्छ म सहर्ष स्वीकार्छु है। मलाई रिस उठ्दैन, साँच्चै भन्नुपर्दाखेरि मलाई रिस उठ्दैन, किनभने अब रिस पनि आफ्नो मान्छेसँग पो रिसाउनु त होइन। हजुरहरू भनेको त मलाई हेरेर माया गर्नुहुने मान्छेहरू, अनि म कसरी रिसाउन सक्छु हजुरहरूसँग भन्नुहोस् त। त्यही भएर हजुरले मलाई सहमत नभएको राई नि भनेपछि हजुरलाई चुप्पा, धन्यवाद। अब चाहिँ म मेरो बोलीहरू सुधार्छु होइन, मैले कहाँ कति गलत बोल्दैछु कि भन्ने कुराहरू चाहिँ म एकदम विचार गरेर बोल्छु। हस्। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ अनि मेरो आजको ड्रेस चाहिँ म हजुरहरूलाई देखाउँछु है। अलिअलि चाहिँ रेडी हुँ ल, आज चाहिँ पार्लर सार्लर नगएको है म। म क्या साथीहरू होइन, अटोमा जाँदै थिएँ अनि बाटो यस्तो रहेछ होइन। अनि यो जग्गा चाहिँ मलाई यति मन परेको ठाउँ हो, यति मन परेको ठाउँ हो नि साथीहरू, पहिलादेखि नै मलाई अति मन परेको। अटो चाहिँ पर पठाइसकेँ, यो बाटो चाहिँ गल्डङ गुल्डुङ भएर उत्रिनु न दिदी, यहाँनिर जाँदैन भन्यो। अनि यो ठाउँ मलाई देखेर चाहिँ हजुरहरूलाई देखाउनु मन लागेको साथीहरू। म यस्तो बाटो जाँदैछु, अहिले पानी परेर चाहिँ एकदम कच्चा भइराखेको छ नि त, त्यही भएर चाहिँ। अनि यहाँनिर त ओ my God, हेर्नुहोस् न कति राम्रो भएको छ यो जग्गा चाहिँ। मैले पहिला हेरेको क्या, अनि इनकेस म पछि बसाइ सरेँ भने यो ठाउँमा हेर्छु भनेको, तर 20 लाख रुपियाँ कट्ठा भन्नुभयो नि त, त्यति बेला पैसा थिएन, अनि त्यही भएर त्यतिकै त्यतिकै छ। अहिले त धानहरू यति मजाले उमारिसक्नु भएको छ। यहाँबाट चाहिँ यति राम्रो भ्यू देखिन्छ नि, हेर्नुहोस् ल। यहाँबाट चाहिँ वरिपरि डाँडा पखेराहरू देखिन्छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ मलाई यो ठाउँ अति नै मन परेको। सो अब ढिलो नगरिकन चाहिँ हामी छिटो छिटो जाउँ होइन, पानी ल्याएर आएर चाहिँ जल ल्याइसकेपछि चाहिँ अलिक ढुक्क हुन्छ त। यो बाटोहरू अलिक अप्ठ्यारो छ क्या, अनि पानी पऱ्यो ओऱ्यो भने भिर पाखा पहिरोहरू जान्छ भनेर चाहिँ अलिकति डर लाग्छ मलाई। अब कति राम्रो छ है बाटो चाहिँ, अलिकति खतरा छ। म मन्त्री भयो भने चाहिँ यो बाटो अवश्य म बनाइदिने छु भनेर मैले प्रतिज्ञा गरिराखेको छु क्या। मलाई एकदमै मनपर्ने यो चाहिँ हाम्रो भालु खोला भन्छ यो ठाउँलाई। यस्तो आमा ला भाँस्यो।
जान्दैन जस्तो छ हौ।
जाँदैन ला, मलाई त नउतार है कान्छा। आमा, यस्तो म कसरी हिँड्नु?
यहाँ यो सुक्खा ठाउँबाट हिँड्ने कि दिदी? म गाडी एक्लैले रन थानेर लिएर आउँछु ल।
लिएर आउँछौ? ल म भाँसेँ है साथीहरू, अब अर्को ठाउँबाट हिँड्नु पऱ्यो नि। मेरो ब्याग चाहिँ तिमीले बोक्नु पऱ्यो, ओके? अब चाहिँ म निस्केँ है साथीहरू। कति राम्रो देखेको यार। ल हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू, अब जल लिन जाने। यहाँबाट चाहिँ कहाँसम्म, कताबाट जान्छ भाइ? यताबाट हो। हेलो साथीहरू, हाम्रो शिव-झट्टाको मन्दिर चाहिँ यहाँ छ है। यहाँभित्र चाहिँ हाम्रो मन्दिर छ। अनि हामी जल लिनु चाहिँ यो बाटो जानुपर्ने हुन्छ। सो मन्दिर चाहिँ यहाँभित्र छ, अहिले चाहिँ प्रवेश नगरौँ होला, हामी जल लिएर आउँछौँ पहिला होइन। अनि मैले यो देखाइदिएँ हजुरहरूलाई शिव-झट्टामा चाहिँ यो मन्दिर, तर म पनि पसेको चाहिँ छुइनँ है। अनि अब हामी जल लिनु चाहिँ यो बाटो जाँदैछौँ है। यहाँबाट चाहिँ यहाँ एकदम चोखो मानिन्छ अरे नि त यहाँको जल पनि, त्यही भएर यहाँको जल पनि चढिन्छ अरे पिण्डेश्वरी मन्दिरमा भनेर चाहिँ हामीले पनि सुनेर।
नभए जानुहुने भए म जानु जानु।
होइन होइन, म त डरैले मर्ने रहेछु त।
पापाले खोलेर आउनु। खोल्नु भएको। झन् जुत्ता खोलेर आउनु भनेको नि। जुत्ता चाहिँ खोल्नु पर्छ।
कान्छा लाउँदै यो।
जुत्ता ल्याउ त्यहाँ खोलेर।
पानी यहीँबाट लान्छ।
माथि। यहाँ माथि, यहाँबाट यहाँबाट चढ्नु पर्छ।
गेरुवा गर्जाउ न, सानो खाँदो उतापट्टि फर्काइदेऊ न, यस्तो देऊ न। आमामामा। छैन मुटु छैन तम्किने आफै बाबु। ल भयो। अब साथीहरू यहाँ तलको धारै देखेर आफू मकै परियो होइन, यो धारामै खेल्दा खेल्दा चाहिँ टाइम गइसक्यो। यी लुगा त भरे मन्दिर जाने लुगा यस्तो भइसक्यो। रमाइलो भयो भाइ।
एकदम रमाइलो भइरहेको छ, सबजना आउनु होला।
हाम्रो
दिदीको च्यानललाई सब्सक्राइब चाहिँ गर्नु पर्यो सबजनाले।
हो मेरो च्यानललाई, स्पेसली मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु। मजा आयो,
मजा आइरहेछ, दिदीलाई भेट्नु पाउँदा खुसी लाग्यो एकदमै धेरै।
भाग्यले भेट गरायो दिदीसँग।
ओ साथीहरू हामी यो उकालो चढेर चाहिँ हामी त्यहाँ माथिबाट जानुपर्नेछ है, यो भिर चढ्नुपर्नेछ, हामी त्यसरी चढेर जानुपर्छ साथीहरू हामी। हिँड बाबा, ल म गएँ ल। म कसरी आउँदैछु देखाइदेऊ त्यहाँ। आऊ भाइ।
ए हुन्छ, चक्री खोलेर जानु।
हिल जुत्ता लाएर पनि।
अप्ठ्यारो छैन।
यो आइपुगे है, आइपुगे। यहाँ हेर्नुहोस् साथीहरू। Let's move. आम्मामा छैन मुटु कस्तो दुःख गरेर आयौँ नि। यता पनि देखाइदिनु क्यामेरा। ल छैन मुटु क्या रमाइलो पो भइराखेको छ त साथीहरू। यहाँबाट चाहिँ जल थापेर साथीहरू म तल पिण्डेश्वरीमा जानेछु। पिण्डेश्वरीमा चाहिँ म चढाएर आउनेछु। अनि यहाँनिर चाहिँ भाइ बहिनीहरू पनि धेरैजना हुनुहुँदो रहेछ। रमाइलो भइरहेछ नि। यहाँ कति राम्रो देखेको क्या, ओ my God है। अब यहाँबाट चाहिँ म पानी थापेर लानेछु है। कताबाट यसरी जाऊ, जाँदैनौ जाँदैनौ। एकदम मलाई इन्जोय।
छिमेकी है, हामी चाहिँ तपाईँको छिमेकी नै हो नि। हामी देउरालीबाट हो।
कतापट्टिबाट हो? ए हो,
धरानमा।
बगाउँदैन। नम नम। पानी आधी आएछ। ल भयो बाबा, thank you. जल थापेँ मैले। मैले चाहिँ साथीहरू यहाँबाट चाहिँ पानी लिएर जाँदैछु है। यत्रो लामो उयोबाट चाहिँ पानी लिएर जाँदैछु। कस्तो दामी देखिरहेको छ यो, देख्दै हुनुहुन्छ होला। म चाहिँ गएको ल। हजुर ल, बाई बाई।
खुसी लाग्यो।
ओके, मलाई त डुबायो त भोलि।
अब यो भ्लग चाहिँ कहिले आउँछ?
ल
ल ल ल ल, बाई बाई।
Bye bye. जल पनि त एक थोपा नपोखाइकन लानुपर्ने छ।
अनि यहाँ हेर्नु पछाडिको बाटो खोइ कता हौ, फेरि घुम्दैन भनेको बेला त है यस्तो बाटो कसरी पुगेर आयौँ। तिमीलाई सजिलो भइरहेछ बाबा?
मलाई सजिलो छ।
अँ। ओहो, यस्तो बाटो हामी छिर्दैछौँ है। ए आमामामा, यो बाटो हाम्रो जल जाँदैछ क्या साथीहरू, हेर्दै हुनुहुन्छ। यसरी जल ल्याउनु कम त दुःख भयो त साथीहरू। राम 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 राम। फाइनल्ली साथीहरू म चाहिँ घर आएर पनि लुगा चेन्ज गरिसकेँ। लुगा चाहिँ के चेन्ज गरेँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, पट्टु र भेष है। यो पट्टु र भेष चाहिँ बाबुको हो क्या। बाबुको यस्तो चाहिँ 2-3 जोड किनिदिएको थिएँ, अनि उसलाई लाउनै लाज लाग्यो अरे, मामु लेडिज कलर के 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 भनिसिन्छ। अनि एउटा पिङ्क कलर मैले लाएँ, अनि अर्को यो रेड कलर पनि छ, यो पनि मैले लाएँ है। सो अनि मेरो कपडाहरू चाहिँ अघि अब झर्नामा त पानी थाप्दा ओर्दाखेरि भिज्यो नि त, अनि झन्डै लडेँ पनि। अनि कपडाहरू त भिज्यो, पानी देखेपछि खेल्नु मन लागिहाल्छ। तर अहिले एकछिनलाई चाहिँ कपडाहरू सुकाइराखेको छु। अब चाहिँ भने साथीहरू मेरो बाबुलाई लिनु जानुपर्ने भएको छ, किनभने बाबुको चाहिँ समर भ्याकेसनभरि चाहिँ मैले स्विमिङ क्लास लगाइदिएको थिएँ, अनि त्यही भएर चाहिँ अब आजदेखि चाहिँ सकिन्छ पनि होला। अनि बाबुलाई रिसिभ गर्नुको लागि जाँदैछु। टुडुन, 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 टुडुन। हेलो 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 हेलो।
छोराको लुगा हो कि आमाको लुगा हो?
छोराको लुगा मैले रिसिभ गरेर मैले लगाएको। ल त। ए किन छोराको लुगा लिएर पनि देखेन? अनि उसलाई लाज भएर लेडिज कलर भयो अरे।
अनि हान्ने गोरु जस्तो देखेको थियो।
हान्ने गोरु जस्तो।
गोरुले हान्ला नि भनेको।
मेरो अगाडि त साँच्चै साँडे छोडिदियो भने त मलाई त हानेर। मेरो आज माइक चाहिँ पानीमा भिज्यो क्या बुढा, लाला बिग्रियो भने यस्तै। सेतो खालको मन परिराखेको छ, किन्दैछु ल।
हस्।
ल मेरो श्रीमानज्यू, हेलो, के छ, ठिक छ महादेवज्यू?
एकदम रमाइलो छ।
रमाइलो छ को जिन्दगी, मलाई पनि रमाइलो भयो यार धन्न। तर बुढा आज साँच्चै म त्यहाँनिर झन्डै लडेँ पानीमा, नि त्यो चिप्लो नचिप्लो रहेछ लेउहरूले।
के गर्नु?
अब अस्ति अस्ति पो पानी थिएन र होइन, फ्याट्याङ ट्याङ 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 कुदिन्थ्यो गुटुङ टुङ टुङ। आज त्यस्तै सोचेर कुदेको, झन्डै त्यो चुचो ढुङ्गामा पऱ्यो खुट्टा, झन्डै घोप्टी परेँ। धन्न एउटा भाइले, धन्न घोप्टी परेर यो निधार फुटेन भाइ। धन्न एउटा भाइले मेरो कलश बोकिदियो, एउटाले मेरो के पो झोला, एउटाले चप्पल, एउटालाई क्यामेरा, बहिनीहरू पनि हुनुहुन्थ्यो बिचरा। नाना त्यसरी नकुद्नु न, फुत्रुङ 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 गर्छु नि त अनि साथीहरू, अनि बिचरा।
बाबुको चाहिँ 15 डेजको समर भ्याकेसन यसरी नै सकियो साथीहरू। उसको चाहिँ स्विमिङ क्लास आज लास्ट डे हो। सो बाबुहरूको चाहिँ यहाँनिर ट्रेनिङ हुँदैछ, अब लास्ट डे हो। अनि हामीले चाहिँ एकछिन वेट गर्नुपर्ने भएको हुनाले चाहिँ यहाँ हेर्नुहोस् न मेरो पुन्टु यत्रो मोटो ज्यान भएर पनि बिचरा स्विमिङ गर्नु सिकेछ हौ, नभए त भ्यागुता जस्तो फत्रङ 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 गर्थ्यो। स्विमिङ पुल चाहिँ जाने भन्थ्यो, स्विमिङ पुलमा लगिदियो भने ऊ त्यस्तो केटाकेटीको खेल्ने ठाउँमा फत्रङ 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 गरेर खुट्टा मात्रै उचालिहिँड्थ्यो कि नसक्ने। अहिले त 15 दिनमा धेरै राम्रो सिक्ने भएछ, यो स्विमिङ पुल पनि वारपार गर्नै सक्ने भइसकेछ है। यति भएपछि उसको लागि सेल्फ डिफेन्स भयो नि त होइन, कुनै नदी नाला केहीमा पनि अलिकति आइडियाहरू भयो भनेर चाहिँ यसरी हामीले चाहिँ बिजी राखेको बाबुलाई। अब किनभने टिनेजर्स लाग्न आँट्यो, अब 12 कम्प्लिट हुनु आँट्यो होइन, अब बिग्रिने ठाउँ नदिउँ भनेर चाहिँ यसरी हामीले बिजी राख्दैछौँ बाबुलाई चाहिँ। अनि एकछिन चाहिँ अब वेट गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यतापट्टि चाहिँ फेरि कफी मगाइराखेको थियौँ कि नानीको दादा उसको पापा यो कफी मगाइहरू चाहिँ मलाई पर्खिराखिसकेको छ है। आज व्रतको दिन, सो म पनि कफी खाइदिउँ न त भनेर यहाँको कफी टेस्ट गर्नु पनि मन लाग्यो। ल चेयर्स है साथीहरू।
तपाईँको म सब्सक्राइबरै हो, म तपाईँको जहिले हेर्छु।
नमस्ते आमा, धन्यवाद।
अनि जोगुको पनि हिजो भर्खर बुक ब्याङ्कको कुन भिडियो हेरेको थिएँ हिजो त होइन, नाना फ्यामिली भनेर त्यो छ।
हजुर हजुर हजुर। ए ल, म्यामको युट्युब च्यानल रहेछ नाना साना फ्यामिली। सो हजुरहरूलाई पनि म्यामलाई गएर हेरिदिनु होला है। सानो सानो बेबीहरू छ है, बेबीहरूको नाममा रहेछ युट्युब च्यानल। सो हजुरहरू गएर म्यामको पनि सब्सक्राइब भइदिनु होला।
Thank you.
You most welcome ma'am.
आज मेरो व्रत हो भनेर यी भेनाले चाहिँ फ्रुटहरू मगाइदिएछ है। भेना चाहिँ पर मलाई चाहिँ अर्को टेबलमा राखिदिएछ। अनि मलाई पनि एकदमै भोक लागेको साथीहरू, 6 बजिसकेको थियो लगभग होइन, किनभने म चाहिँ सुगर पेसेन्ट हो नि त, त्यही भएर जति भोक लाग्दै जान्छ अनि सुगर डाउन भएर चाहिँ म बेहोस पनि हुन्छु क्या, त्यही भएर भेना चाहिँ अलिक डराइसिन्छ। अनि ऊ मगाइदिएर ऊ चाहिँ अपरिचित जस्तो पर बस्नुभएछ क्या होइन। मैले बोलाउँदैछु आउनुहोस् न खानु भनेर, किनभने मेरो व्रतको दिन फेरि उहाँले पनि खाइदिन्न है, खानेकुराहरू केही खानुहुन्न। अनि त्यही भएर चाहिँ लु आइस म खुवाइदिन्छु भन्दा आमामा लाजले फेरि भुतुकै हुन्छ कि मान्छे, लाज नसाथ होइन, आफूलाई भोक लागिरहेको, म त गम गम खाइदिएँ कि साथीहरू। पानी चढाएर खानुपर्ने हो खासमा, तर अति नै अब सुगर डाउन भएको जस्तो फिल भएर मलाई ओभरै भइराखेको थियो, त्यही भएर अलिकति फ्रुटहरू खाँदैछु। मलाई हुन त खानु त मन लाग्दैन फ्रुटहरू केही पनि, मलाई मन चाहिँ पर्दैन, तर पनि यहाँनिर म्याङ्गो चाहिँ खाँदैछु। साउनको तेस्रो हप्ता भएर होला साथीहरू एकदमै भिड थियो बाहिर चाहिँ होइन, तर भित्र चाहिँ आरती हुने हुनाले चाहिँ एकदम खाली थियो। हामीले पनि फटाफट यही अवसरमा चाहिँ छिटो छिटो जल चढाइसक्यौँ। मैले शिव-झट्टाबाट लिएर आएको जल एकदमै मन खुसी भयो क्या साथीहरू, त्यत्रो दुःख गरेर लिएर आएको जल हो नि त, त्यही भएर मलाई चाहिँ जल चढाइसकेपछि एकदमै मनै हलुको हुन्छ क्या। अब हामी चाहिँ साथीहरू घरतिर रवाना हुँदैछौँ।
मलाई त छोडेर हिँड्यो, मलाई त किन छोडेर हिँडेको? म लाके हेर्दै थिएँ यार।
छोडेर त कहाँ हिँडेको?
लु जाऊ।
मेरो गाडीले सबै गाडी छोडिरहेको थियो नि।
ए हो, रातको 11 बजे मेरो व्रत तोड्दैछु क्या साथीहरू। हेर न खैरे पनि आएर बसिरहेको छ। अब माछा मासु खाइँदैन, यहाँ जा, यहाँ बस, यहाँ बस। यसले खैरेलाई देखेर हेर न, खैरेलाई दुःख दिनु गएको त नगर्न है, बिचरा डरायो। बस खैरे बस, सुत। कसले कसले कसले? खैरेले हो, खैरे जोगुलाई नगर है नि। ल ल, कसले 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 जोगुलाई? जोगुलाई त मारिहालेछ नि। कसले कसले जोगु? कसले कसले त सुत्छ ल। लाउँछ है, हेर्नुहोस् है। अब यसले पोल लाउँछ यहाँ, सुन्नु नि के भयो भन न, कसले कसले भन न।
कसले?
देख्नु है साथीहरू, यसले पोल लगाएको।
कसले? मामुले हो? अनि नुन लानु परेन होला नि त, सुत्छ नि त ल। सुत सुत सुत।
अनि सुत भन्छु त मान्दैन त।
पापा काखमा सुत्नु।
कसले भन्नु न फेरि।
कसले? तिम्रो मामु कहिले काली देउता जान्छ है? आमामा भुँडी बस्को। अब त्यहाँ बस्ने? अनि
किन सुत्नु नमानेको आज? किन नसुत्ने? किन ओइ भुँडे सुत्नु पर्दैन? यताको भुँडे अनि यताको भुँडे, राम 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 राम।
पापा पापा
उसको बाउलाई पोल सुनाउँदैछ क्या उता उस
जाने डुलडुल जाने जाउँ न जाने लिन म गाडी घुमाएर छु त
कस्तो बोल्छ घोरले भएर हेर्नुहोस् न यो
जानु यसलाई डुल जाउँ।
के म लानु?
कान्छी बा।
कता कता उल्टाइ पल्टाइ हेर्दैछ नि यसले मलाई। के भेटिस् हौ जोगु मेरो कपालमा? हेरेको हेर न उसको बाउले के गर्दैछ भनेर। मेरो बुढी यार भाइ। आम्मामा, ए अझ यसले छोपेर एकछिन उसले लाउँछ, ल लगाइ लगाइ गरेर त। साथीहरू आजको लागि यति नै। अब चाहिँ रात पनि निकै छिपिसक्यो, लगभग 12 बज्न आँटिसक्यो होइन। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा हामी भेट्ने बाचाको साथै आज चाहिँ मेरो ब्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नु होला है। ऊ हाई गर्दैछ उसले होइन, उसलाई निन्द्रा त लाग्दैछ तर खेलिराख्नु पनि भन्दैछ क्या, किनभने आज दिनभरि म मन्दिरतिर कता कता गएँ, त्यही भएर चाहिँ होइन। अब उसलाई पनि सुताउँछु। हजुर पनि सुत्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्छु। Tata, bye bye, good night.